सम्बन्धित नेपाल राष्ट्र बैंकको पूर्व योग्यता परीक्षा प्री टेस्टमा सोध्न सक्ने सम्भावित प्रश्नहरू लिएर उपस्थित भएको छु। एकजना साथीले 3 दिन भइसक्यो तपाईले भिडियो प्रस्तुत गर्नुभएको छैन भनेर कमेन्ट गर्नुभएको थियो। म पनि एउटा बैंकको कर्मचारी भएको कारणले गर्दा आफ्नो कर्तव्य पूरा गर्दा गर्दै अथवा चाहिँ कार्य व्यस्तताको कारणले गर्दाखेरि मैले समय निकाल्न सक्दिनँ, लगातार भिडियो प्रस्तुत गर्न सक्दिनँ र अहिले कोभिडको कारणले यति पनि टाइम पाइरहेको अवस्था छ हैन। यो कारणले गर्दाखेरि पनि ढिलो भइरहेको छ प्रश्नहरू, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। हामीले प्रस्तुत गरेको भिडियो एक्जाम बेस बनाएको छौँ र एक्जाममा सोध्न सक्ने धेरै नै सम्भावित प्रश्नहरूलाई मात्र हामीले समेटेका छौँ। तपाईलाई धेरै उपयाेगी हुनेछ। एकपटक हामीले प्रस्तुत गर्नुभएको पुरानो भिडियोहरू हेर्नुभएको छैन भने एकपटक चाहिँ अवश्य पनि हेर्नुहोला भन्न चाहन्छु। र क वर्गका बैंकले स्वदेशी निक्षेपको कति प्रतिशत वैधानिक तरलता अनुपात कायम गर्नुपर्ने व्यवस्था रहेको छ भनेको छ हैन। एसएलआर कति प्रतिशत कायम गर्नुपर्ने छ भन्दा 10% कायम गर्नुपर्ने व्यवस्था रहेको छ। ख वर्गले 8 र ग वर्गले 7% चाहिँ एसएलआर कायम गर्नुपर्ने व्यवस्था रहेको छ। जानकारीका लागि यो पनि प्रस्तुत गरे। कुनै पनि बैंकले तोकिएको क्षेत्रमा शाखा विस्तार गर्नको लागि निष्क्रिय कर्जा एनपीए नन पर्फर्मिङ एसेट्स कति भन्दा बढी हुनु हुँदैन भनेर अर्को प्रश्न रहेको छ। यो भनेको चाहिँ कुनै पनि बैंकले चाहिँ शाखा विस्तार गर्नु पर्यो एक क्षेत्रबाट अर्कोमा भने उसको निष्क्रिय कर्जा, खराब कर्जाको अंश कति भन्दा बेसी हुँदैन अथवा चाहिँ 5% भन्दा चाहिँ कम हुनुपर्दछ शाखा विस्तार गर्नको लागि भनेर चाहिँ यहाँ एन्सर रहेको छ। तपाईलाई अर्को पनि जानकारी गराइहाल्छु, शाखा विस्तार गर्न होस् या स्तर उन्नति भन्छ हैन, ख वर्गको संस्था क वर्गमा स्तर उन्नति हुन अथवा ग वर्गको संस्था ख वर्गमा स्तर उन्नति हुनको लागि पनि एनपीए चाहिँ 5% भन्दा कम हुनुपर्दछ। यो पनि याद गर्नुहोला र एक्जाममा एकदमै सोध्न सक्ने प्रश्नको रूपमा रहेको छ। शाखा विस्तार गर्न पनि 5% भन्दा कम हुनु पर्यो र चाहिँ स्तरोन्नति गर्नको लागि पनि 5% भन्दा चाहिँ कम हुनु पर्यो। तपाईले याद गर्नुहोला यो कुरा। अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्थाले निक्षेपमा दिने र कर्जामा लिने औसत ब्याजदरको अन्तर कति सम्म हुने व्यवस्था रहेको छ भनेर उल्लेख गरिएको छ हैन। यो चाहिँ तपाईको इन्ट्रेस्ट स्प्रेडको कुरा गरौँ। इन्ट्रेस्ट स्प्रेड चाहिँ क वर्गले 4.4% र ख र ग वर्गले 5% भन्दा बेसी हुन नपाउने व्यवस्था चाहिँ गरेको छ बैंक तथा वित्तीय संस्थाको लागि नेपाल राष्ट्र बैंकबाट जारी गरेको निर्देशन अनुसार। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेपको कुनै एक फर्म, कम्पनी वा संस्थाबाट संस्थागत निक्षेपको कति अंश चाहिँ कति भन्दा बढी हुन नपाउने व्यवस्था रहेको छ भनेर अर्को प्रश्न रहेको छ हैन। यो बुझ्नुभयो बुझ्नु भएन, टोटल जति निक्षेप हुन्छ हैन, जति डिपोजिट छ कुनै संस्थामा र त्यो निक्षेपको एउटै कम्पनी, फर्म, संस्थाको चाहिँ कति प्रतिशतसम्म मात्र निक्षेप हुन पाउने व्यवस्था रहेको छ भनेर प्रश्न सोधेको हो। जस्तै नबिल ब्याङ्कमा चाहिँ चौधरी ग्रुपको रहेको छ। चौधरी ग्रुपले 10% टोटल नबिल ब्याङ्कको निक्षेपको 10% भन्दा चाहिँ बेसी चाहिँ चौधरी ग्रुपको मात्रै हुन पाउँदैन भन्नेको जस्तै कुनै एक फर्म, कम्पनी वा संस्थाको चाहिँ 10% भन्दा बेसी अंश चाहिँ टोटल निक्षेपको 10% भन्दा बेसी अंश चाहिँ हुन नपाउने व्यवस्था रहेको छ। तपाईँ यहाँ झुक्किनु होला, संस्थागत निक्षेपको कुरा गर्दाखेरि संस्थागत निक्षेप टोटल डिपोजिटको संस्थागत निक्षेप 50% सम्म हुन पाउने व्यवस्था रहेको छ हैन। टोटल त्यसमा चाहिँ त्यो 50% भनेको चाहिँ धेरैवटा संस्थाहरूको निक्षेप हो, 50% सम्म हुन पाउँछ र चाहिँ एउटै फर्म कम्पनीको संस्थागत निक्षेप चाहिँ 10% भन्दा बेसी हुन पाउँदैन। बुझ्नुभयो होला। संस्थागत निक्षेप टोटल संस्थागत निक्षेप 50% सम्म पाउने भयो र कुनै एउटा मात्र फर्म, कम्पनी, संस्थाको चाहिँ 10% मात्र पाउने भयो हैन। यो क्वेसन दुईटै तपाईले याद गर्नुहोला र एक्जाममा सोधिहाल्यो भने क्वेसन बुझेर मात्र एन्सरमा टिक लाउनुहोला। बैंक तथा वित्तीय संस्थाको कुल निक्षेपमा कति प्रतिशतसम्म कल निक्षेपको अंश स्वीकार गर्न पाउने व्यवस्था रहेको छ भनेर अर्को निक्षेपबाटै प्रश्न रहेको छ। कुल निक्षेपमा कति प्रतिशतसम्म चाहिँ कल डिपोजिटको अंश, कल डिपोजिट भनेको तपाईले बुझ्नुहुन्छ होला, यसमा चाहिँ संस्थागत खाताहरू पर्दछन् र संस्थागत खातामा पनि निश्चित प्रतिशत ब्याज दिएको हुन्छ हैन। यसमा यो भन्दाखेरि चाहिँ सेभिङ र करेन्ट अकाउन्टको चाहिँ दुईटै प्रकृतिको विशेषता भएको, नेचर भएको चाहिँ खाताको रूपमा कल अकाउन्ट रहेको छ। यो चाहिँ क वर्गकोले 10% र ख र वर्गको 15% सम्म मात्र स्वीकार गर्न हैन, निक्षेप स्वीकार गर्न पाउने व्यवस्था रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा रहेको छ। अर्को अत्यन्तै धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ, क ख ग वर्गका बैंक वा वित्तीय संस्थाले कुल कर्जा सापटको कति प्रतिशत कर्जा विपन्न वर्ग कर्जा प्रवाह गर्नुपर्ने व्यवस्था चाहिँ अनिवार्य गरेको छ भन्दाखेरि 5% रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण क्वेसनको रूपमा रहेको छ, एक्जाममा धेरै नै सोध्न सक्ने क्वेसनको रूपमा। नेपाल राष्ट्र बैंकद्वारा बाणिज्य बैंकहरूले कुल कर्जा लगानीको 10% सम्म रकम ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने निर्देशन गरेको छ हैन। 10% चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्नु पर्यो। सो 10% कहिलेसम्म पुरा गर्नुपर्ने व्यवस्था रहेको छ भनेर प्रश्न रहेको छ। यो चाहिँ विक्रम सम्वत 2081 असार मसान्तसम्ममा चाहिँ कुल कर्जाको 10% चाहिँ ऊर्जा क्षेत्रमा लगानी गरेको हुनुपर्ने व्यवस्था रहेको छ हैन। अर्को प्रश्न रहेको छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 38 बमोजिम यस बैंकबाट ख वा ग वर्गको इजाजत पत्र प्राप्त वित्तीय संस्था स्तरोन्नति हुनको लागि वित्तीय कारोबार गरेको कति वर्ष पुरा भएको हुनुपर्दछ भनेर अर्को प्रश्न रहेको छ। तपाईले यो चाहिँ दफा 38 चाहिँ तपाईले एकपटक हेर्नुहोला हैन। यो एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा पनि रहेको छ। यसमा तपाईलाई अरू सब्जेक्टिभ प्रश्नहरूमा पनि आउन सक्ने, एनबाट सोध्न सक्ने क्वेसनको रूपमा रहेको छ। यो स्तरोन्नति हुनको लागि चाहिँ अघि मैले भनेको थिएँ एनपिए 5% भन्दा कम भएको हुनुपर्दछ हैन। यस्ता धेरैवटा चाहिँ कुराहरू छन्, पुँजी कोषको कुरा छ हैन, क्यापिटलको कुरा छ, यो पनि पुरा भएको हुनुपर्दछ हैन। 5% 5 वर्ष पुरा भएको संस्थाले मात्रै स्तरोन्नति हुन पाउने व्यवस्था चाहिँ रहेको छ। खुला बजार कारोबार सञ्चालन गर्ने सम्पूर्ण अधिकार कसलाई रहेको छ भनेर अर्को प्रश्न रहेको छ। खुला बजार सञ्चालन गर्ने सम्पूर्ण अधिकार चाहिँ नेपाल राष्ट्र बैंकलाई चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ, स्विफ्टको पुरा रूप के हो भनेर सोधिएको छ। स्विफ्टको पुरा रूप पनि एउटा क्वेसन तपाईहरुलाई पर्ने गर्दछ ब्याङ्किङ सेक्टरबाट। स्विफ्टको पुरा रूप रहेको छ society for world wide interbank financial telecommunication रहेको छ। अर्को प्रश्न रहेको छ, बाणिज्य बैंकले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 हैन सन् 2015 मा भएको व्यवस्था बमोजिम कति प्रतिशत पुँजी कोष कायम गर्नुपर्नेछ भनेर अर्को प्रश्न रहेको छ। यो चाहिँ 11% चाहिँ रहनुपर्ने व्यवस्था गरेको छ। नेपाल राष्ट्र बैंकले नै गरेको व्यवस्था हो यो, र यसमा चाहिँ काउन्टर साइकल बफर भने जोडिएको छैन। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्ने सिफारिस समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर अर्को प्रश्न इम्पोर्टेन्ट प्रश्न रहेको छ। यो अर्थमन्त्री रहने व्यवस्था चाहिँ गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई कस्तो सजाय हुन्छ भनेर अर्को प्रश्न रहेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्नेलाई चाहिँ यो एकदमै महत्त्वपूर्ण प्रश्नको रूपमा पनि रहेको छ हैन, सोध्न सक्ने सम्भावित प्रश्नको रूपमा रहेको छ। बिगोको दोब्बर जरिमाना र 2 वर्षदेखि 10 वर्षसम्म कैद हुने चाहिँ व्यवस्था गरेको छ। अर्को अनाधिकृत रूपमा चाहिँ खाता खोल्न वा रकम भुक्तानी माग गर्ने ब्याङ्किङ कसुर गरेमा कस्तो सजाय हुने व्यवस्था रहेको छ भनेर ब्याङ्किङ कसुरबाट यो क्वेसन सोधिएको छ। माथि सम्पत्ति शुद्धिकरण ऐनबाट प्रश्न रहेको थियो भने यो ब्याङ्किङ कसुरबाट सोधिएको छ। यो भनेको बिगो खुलेमा बिगो भराई 3 महिनासम्म कैद हुन्छ। यो तपाईहरुलाई अप्सन दिएको हुन्छ, तपाईहरुलाई याद गर्नुहोला। अप्सनमा चाहिँ तपाईहरुलाई जसरी पनि सोध्न सक्छ, यसलाई घुमाई फिराई पारेर तपाईले याद गर्नुपर्ने हुन्छ। मौद्रिक नीतिको प्रमुख उद्देश्य के रहेको छ भन्दा मूल्य स्थिरता कायम गर्ने। यहाँ मौद्रिक नीति र वित्तीय नीतिको प्रमुख फरकको रूपमा चाहिँ पनि तपाईले बुझ्न सक्नुहुन्छ। मौद्रिक नीतिले चाहिँ मूल्य स्थिरता कायम गर्ने र वित्तीय नीति हैन, वित्तीय नीतिले चाहिँ आर्थिक वृद्धि दर कायम गर्ने प्रमुख उद्देश्य रहेको हुन्छ भनेदेखि त्यो आर्थिक वृद्धि दर कायम गर्नका लागि चाहिँ सरकारले प्रदाय गर्ने मूल्य प्रदायको कारण चाहिँ मूल्य चाहिँ अस्थिरता हुन सक्ने सम्भावना रहेको हुन्छ। त्यसलाई नियन्त्रण गर्ने काम चाहिँ मौद्रिक नीतिले गर्छ। मूल्य स्थिरता कायम गर्ने प्रमुख उद्देश्य मौद्रिक नीतिको हो भने वित्तीय नीतिको प्रमुख उद्देश्य चाहिँ आर्थिक वृद्धि दर कायम गर्ने रहेको छ। कस्तो लाग्यो?